नमस्कार। आज म एउटा निबन्ध फेरि पढ्न लागेको छु। निबन्धबाटै मेरो साहित्यिक यात्रा सुरु भएको भन्दा पनि हुन्छ। मेरो पहिलो प्रकाशित कृति नै निबन्ध थियो। त्योभन्दा पहिला कविता, कथाहरू पनि लेखिए, तर प्रकाशित कृतिको हिसाबले हेर्ने भए म निबन्धबाटै नेपाली साहित्यमा प्रवेश गरेको हुँ। चारवटा निबन्धका किताबहरू प्रकाशित छन्। पाँचौँ सङ्ग्रह तयार भएको पनि छ। निबन्ध लेखन अलि पातलो हुँदै गएको छ। अरू विधाहरूमा बढी समय दिएर पनि यस्तो भएको हो। तर अब म फेरि निबन्ध यात्रातिर पनि प्रवेश गर्न लागेको छु। तर अहिले मैले पढ्न लागेको निबन्ध नयाँ होइन। यो 2069 सालमा लेखिएर त्यसै वर्ष गरिमा मासिकमा प्रकाशित निबन्ध हो र यसको शीर्षक राखेको छु, म छु र त छन् सबै कुराहरू। मर्न मन लाग्छ मलाई, काला आउँदैन। गणेश रसिकको स्वर र सङ्गीतमा यो गीत मैले खुबै सुनेको छु। जतिपल्ट सुने पनि सुनिरहन मन लाग्छ यो गीत। किन सुन्न मन लागेको होला? मर्न मन लाग्ने गीत किन सुन्नु? सबभन्दा अप्रिय, डरलाग्दो र नकारात्मक अर्थवाहक शब्द हो यो मर्नु। तैपनि हामी यसलाई किन मन पराउँछौँ? किन घरिघरि सम्झिरहन्छौँ, दोहोऱ्याइरहन्छौँ? मर्नु आफैमा वियोगान्तक छ। एकपल्ट मरेपछि यस सृष्टि प्रलयको इतिहासमा फेरि कहिल्यै दोहोरिएर आउन नपाइने प्रत्येक जीवको जीवनमा यो कति भयानक र पीडादायी घटना हो। यति सुन्दर छ यो संसार, हरेक क्षण नाचिरहेको छ यो। यो निरन्तर गतिशील छ, चलायमान छ। प्रत्येक क्षण नयाँ नयाँमा रूपान्तरण हुँदै गइरहने यसले झन्झन बाँच्दै र बढ्दै जान प्रेरित गरिरहन्छ। आकाशमा प्रत्येक रात टिलपिलाइरहने ताराहरू दिनैपछि घट्दै घट्दै गएर समाप्त हुँदै फेरि अलिअलि गर्दै हुर्किँदै आएर आकाशै ढाक्ने चन्द्रमा, प्रत्येक बिहान रातो लालीमा बोकेर पूर्वबाट उदाएर सारा संसारको अस्तित्वको बोध गराउने सूर्य, रात दिन थाहै नहुने गरी निरन्तर फोक्सोभित्र बाहिर गरिरहने अक्सिजन, बगैँचामा फुलिरहेका फूल, सुरिलो बोटमा पाकिरहेका मेवा, आँखामै नअटाउने हात्ती र खाली आँखाले देख्नै नसकिने जीवाणु, व्हेल माछादेखि अमिबासम्म यी सबै यही जीवनसँग त जोडिएका छन्। म छु र त हात्ती छ, म छु त्यसै कारणले देश छ, म छु र त हिमाल छ, सिंहदरबार छ, चाइनाको पर्खाल र ताजमहल छ। म छु त्यसकारण संसारमा सबैभन्दा सुन्दर सुन्दर वस्तुहरू छन्, मिठा मिठा धुनहरू छन् र गिटारमा घोटिने कलाकारका औँलाहरू छन्। म नजन्मेको भए भ्यानगग कहाँ जन्मेको हुन्थ्यो? इन्द्रबहादुर राई, माधव घिमिरे वा बीपी कोइराला कहाँ जन्मेका हुन्थे? देवकोटाको मुनामदन मैले नपढेको भए त्यो कहाँ लेखिएको हुन्थ्यो? यी अग्लिएका हिमालहरू वा निहुरिएका पहाडहरू, उधैतिर हानिएर बगिरहने नदीहरू र आकाश छुन उठिरहेको आगोको धुवाका मुस्लोहरू, यी कुनै पनि हुने थिएनन् म नभएको भए। म नभएको भए न 10 वर्षे जनयुद्ध हुन्थ्यो, न गणतन्त्र आउँथ्यो। म थिइनँ त्यसबेला, त्यसैले मलाई थाहा छैन 90 सालको भूकम्पको कम्पन, 2007 सालमा थिरबम मल्लले पड्काएको बन्दुकको आवाज। मैले बुद्धको गेरु वस्त्र पनि देखिनँ, नाथुराम गोड्सेको नकामेको हात पनि देखिनँ। मैले सुनेको छैन आज पनि अब 50 वर्षपछि चिच्याउने कुनै नवयुवकको आवाज वा देखेको छैन मैले उसले उचाल्ने मुठीहरू। म छु त्यसै कारण यी सबै कुराहरू छन्। म छु त्यसैले इतिहासका अक्षरहरूमा उभिएका छन् सयौं महिलालाई लस्करै जिउँदै चितामा जलाउने भीमसेन थापा र चिताबाट आमाहरूलाई जिउँदै फर्काएर ल्याउने चन्द्र शमशेरहरू। म छु त्यसै कारण मैले देखिरहेछु दक्षिण एसियाका दुई अति पुराना राष्ट्रहरू, एउटा भारतभित्र छ र अर्को चीनभित्र। मङ्गल ग्रहमा पानीको सङ्केत मैले नै भेटेको हुँ। हिरोसिमामा पड्किएको अणुबमको आवाज मैले नै सुनेको हुँ। यही धरती हो जहाँ म जन्मिँदा कसैले थाहा पाएन। यही धरती हो जहाँ म जन्मिँदा कसैले थाहा पाएन। रातभरि झरी परेर बिहान भएको ओसिलो उज्यालोमा मैले यस धरतीको माटोमा स्पर्श गर्दा आकाशका ताराहरू र घामजुन सबै निद्रामा थिए।
मेरी आमा रगतको हालमा डुबेको बेला पहिलोपल्ट मैले च्यार्र रोएर सूचना दिएको थिएँ। यो सृष्टिको निरन्तरतामा म एउटा अक्षर थपिएको थिएँ, एउटा सङ्ख्याको धर्को कोरिएको थिएँ। मलाई थाहा थिएन म कुनै पहिरो मुनि जन्मेको छु जसलाई यस संसारको बेथितिले जुनै बेला पनि पुर्न सक्छ। थाहा थिएन मैले आफ्नै आन्द्राले आफ्नै घाँटी बटारेर कुनै दिन मर्न रहर गर्नुपर्नेछ। हुर्कँदै र बढ्दै जाँदा थाहा पाउँदै गएँ, मैले त जन्म नै पर्ने रहेछ। हुर्कँदै र बढ्दै गर्दा थाहा पाउँदै गएँ, मैले त जन्माउनै पर्ने रहेछ। मैले नजन्मी त यो सभ्यताको गतिमै बाधा आउने रहेछ। म त समयको एउटा त्यो इकाइ नै पो रहेछु जो मेरो जन्मसँगै एक पाइलो अघि बढेछ। हिँड्दै जाँदा थाहा हुँदै गयो, मैले टेकेका पाइलाहरू त ती अप्ठ्यारा डोबहरूमा पो टेकिँदै गए जुन कुनै कालमा कृष्णले, बुद्धले, यीशुले, होमरले, हिटलरले कस कसले टेकेर आकार दिएका रहेछन्। जतै तर्किन खोज्दा पनि कुनै न कुनै पाइतालाका डोबिल्कामा अल्झिँदै अघि बढिरहे मेरा फुच्चे पाइलाहरू। अरे, म त म पो जन्मेको थिएँ त, फेरि यी कसका पाइतालाका डोबहरू हुन् जो म हिँड्ने बाटोमा पहिल्यै कसैले टेकिसकेका छन्? खै त मेरो लागि टेक्ने धरती, हिँड्ने मैदान, खेल्ने चौर? खै त मेरो लागि देखिनुपर्ने सपना, पुग्नुपर्ने ठाउँ, उभिनुपर्ने थुम्को? यहाँसम्म आइपुग्दा आज देखिरहेको छु, मेरा निम्ति सबैतिर खाली छ, रित्तो छ, सुनसान छ। मेरा निम्ति छुट्टिएका कुराहरू कसैले छोएका रहेनछन्। युगौँ युगदेखि मेरै प्रतीक्षामा सभ्यताको एक कुनामा त्यत्तिकै थन्किएर बसिरहेका कैयौँ कुराहरू रहेछन्। आज जब म आएँ, तिनीहरूमा कम्पन आइरहेछ। ती आफ्नै ठाउँमा हल्लिन थालेका छन्, बज्न थालेका छन्, ध्वनि प्रसारण गर्न लागेका छन्। सबै अरूले नै गरिसकेका छन् भनी निराशा भएका मेरा हिजोका दृष्टिहरू, सोचाइहरू अहिले हरियाली भएका छन्। अरूले टेकिसकेको र हिँडिसकेको ठानेको दूरी त मेरा लागि पहिलेदेखि नहल्लिकन बसिरहेको रहेछ। कति वर्ष त मैले रोएर टाउकोमा हात राखेर बिताएछु। दिनभरि सुतेर, चुरोट तानेर, रक्सी पिएर, जुवा घरमा झोक्राएर, डान्स बारमा हल्लिएर बिताएछु। सबै काम अरूले नै गरिसकेको ठानेर मैले त हिँड्नै भुलेछु कति दिनसम्म। गुनगुनाई बसेछु वर्षौंसम्म नारायण गोपाल, तारादेवी, लता मङ्गेशकर र आशा भोसलेहरू, मोहम्मद रफी, मुकेश र रविन्द्र सङ्गीतहरू बजाई बसेछु। हजारौं वर्ष पुराना शास्त्रीय सङ्गीतका धुनहरू, तबला र ढोलकहरू भित्ताभरि रङ्गाएर मोनालिजा, हेलेन र मेनकाका पोर्ट्रेटहरू कागजभरि कोरेर शार्दुल विक्रीडित, शिखरिणी र बसन्त तिलकाहरू। म गजल, हाइकु, ताङ्का र छोकहरूमा हराएछु, हराएछु म होमर र कालिदासका प्रवाहहरूमा। जब म 22 वर्षको थिएँ, एउटी कुमारीले मेरो कानको छेउमा ल्याएर बजाइन् तिनका नारीका चुराहरू, खुट्टामा बाँधेका घुँघरूहरू, सुरिलो कण्ठबाट निस्केका ध्वनि र बिस्तारै हिँडेको पदचापको आवाज। म एकछिन टोलाएर एकोरिएछु तिनका ओठहरूमा, निधार, गाला, चिउँडो र छातीमा। तिनका केश सुनकेश्री रानीका जस्ता थिएनन्, तिनका दाँत हेलेन र पद्मिनीका जस्ता थिएनन्, तिनका खुट्टाका औँलाहरू चित्रलेखाका जस्ता थिएनन्, कसैका जस्ता पनि थिएनन् तिनका हातका औँलाहरू, कम्मरको नाप र परेलाको लम्बाइ। हेरिरहेँ तिनलाई, ती सबै कुराहरू ठ्याक्कै तिनकै जस्ता थिए, दुरुस्त तिनकै जस्ता। जब तिनी मेरो आँखा, कान, नाक, छाला र जिब्रो हुँदै म भित्र पसिन्, मलाई लाग्यो अब म सबै शक्तिहरूले पूर्ण भएँ। अब म आफै हिँड्न सक्छु, उड्न सक्छु र पुग्न सक्छु। मेरो बाटोमा अब केवल बाटो मात्र छ, बाधा छैन। खोलामा अब पानी मात्र छ, प्रवाह छैन। धरतीमा अब पुग्नु मात्र छ, दूरी छैन। तिनले मलाई कानमा बिस्तारै साउते गर्दै भनिन्, तिमी हिँडी मात्र राख, म देखाउनेछु बाटो। तिमी लेखी मात्र राख, म लिपिनेछु मसी। भन्थिन्, तिम्रा हातका औँला, आँखाको रानी, ओठका गराहरू, घुम्रिएको कपाल र कण्ठध्वनि सबै मै हुँ। म छु नि त तिमीसँग। अनि म आँखा अघि एउटा सपाट मैदान मात्र देख्थेँ। सबै कामहरू बाँकी थिए मैले गर्नुपर्ने।
धेरै लामो दूरी थियो मैले काट्नुपर्ने। थुप्रै अरूले खनेका बेकामे खाल्टाहरू थिए मैले पुर्नुपर्ने। घरभित्र छानो, घर बाहिर आकाश र आँखा अघि फैलिएको मैदान मात्र थियो मेरा लागि। मैले मेरो युगलाई बजाइरहेको थिएँ बाजा, हाँकिरहेको थिएँ यात्रा। पुग्न बाँकी कैयौँ दिनहरू थिए, काट्न बाँकी कैयौँ रातहरू थिए। मैले हिमालको चुचुरोमा टुक्रुक्क बसिरहेकी पासाङलाई सोधेँ, बहिनी आऊ तल, नबस त्यो ठिरोमा एक्लै। तिनले भनिन्, म जहाँ पुग्न हिँडेकी थिएँ त्यहाँ आइपुगेकी छु दाई, अब मलाई पुग्यो। तल आएर के गर्नु, फेरि चढ्नुपर्छ हिमाल, आइपुग्नुपर्छ यहीँ। 20औंपल्ट चढिसकेर पनि हेर्नु त कति दुखी छन् अप्पा दाई। मैले भने, त्यसो भए त अब हिमाल चढ्नेले हिमाल मात्र चढेर नहुने भएछ नि त पासाङ। तिनले त त्यसपछि तिमीलाई पनि पो चढ्नुपर्ने भयो। तिमीले त अझै 6 फुट अग्लो पारिदिएछौ नि त यात्रा। तिनी गर्वले हाँसिन्, बोलिनन्। तेन्जिङले हिमाल चढेर कहाँ बाटो टुङ्ग्याएका रहेछन् र पासाङले पुग्ने ठाउँ त त्यत्तिकै छोडिदिएकै रहेछन् नि। छेकेको हुँदैन रहेछ कसैले कसैको बाटो। आफ्नो जन्म जत्तिकै स्वतन्त्र हुने रहेछ जीवनको यात्रा, पुग्ने ठाउँ र लक्ष्य। उनले एक दिन फेरि कानमा भनिन्, तिमी किन अल्मलिएको अरू हिँडेको देखेर? किन पछ्याएको उनलाई? उनी त उनको बाटो गइरहेछन्, तिमी चाहिँ कता लागेको? म ठिङ्ग उभिएँ, हेरेँ, हो त रहेछ। उनी आफ्नै धुनमा संसदतिर जाँदै रहेछन्। तिनी बन्दुक बोकेर ब्यारेकतिर र ऊ जङ्गलतिर। कोही डोरी बोकेर रुख चढिरहेथे आफ्नै घाँटी नाप्दै, कोही थोत्रा कागज र प्लास्टिकका टुक्रा टिप्दै थिए एक्लै हाँस्दै। पेटमा एउटा, टडेलोमा एउटा र दुई हातमा दुईटा डोर्याएर गइरहेकी थिइन् एउटी। हातमा कसैको रक्तरञ्जित टाउको झुन्ड्याएर छिट्टै पुग्ने गरी दौडिँदै थियो कुनै। एकछिन उभिएर हेरेँ, यो भिडमा म कसलाई पछ्याउँदै थिएँ? छेउमा आएर एउटाले भन्यो, सर तपाईँ राधा किताबको लेखक, ठिकै छ किताब त, तर त्यसमा धेरै तथ्यहरू फरक छन्। यो किताब पढ्नुहोस् कृष्ण लीलाको, यसबाट ज्ञान हुन्छ तपाईँलाई। अर्कोले फुस्रो अनुहार लगाउँदै बोल्यो, सरलाई कार्ल मार्क्सको ठेगाना थाहा होला? तेस्रो अघिदेखि उभिएको रहेछ पछाडि। मलाई स्टेफेन हकिन्सको बाबुको नाम चाहिएको थियो। सोचेँ यहाँ उभिनुहुन्न। हिँडे खुरुखुरु। पर पुगेर फर्केर हेर्दा तिनीहरू आपसमा हात हालहाल गरिरहेका थिए। उनले झर्किँदै भनिन्, कसले भन्यो तिमीलाई हिँड्दा हिँड्दै उभिनु भनेर? कसले भन्यो तिमीलाई तिम्रो बाटो कसैले छेकिदिएको छ भनेर? कसले भन्यो तिमीलाई तिमी पनि उनीहरू जस्तै हुनु भनेर? तिनले थपिन् फकाएको भाकामा, तिमी नजन्मेको भए म कहाँ हुन्थेँ तिमीसँग? तिमी नभएको भए कहाँ हुन्थ्यो यो मुक्ति चोक, पुतली सडक र त्रिचन्द्र कलेज? कहाँ हुन्थ्यो वादी बस्ती, पूर्व राजा ज्ञानेन्द्र र संसद पुनर्स्थापना? कहाँ हुन्थ्यो गिरिजा प्रसादको हुङ्कार र प्रचण्ड पद? ख्यातिका हात खुट्टा र जिउ पनि त्यसरी छरिने थिएन। न कसैले खोज्न सक्थ्यो क्यान्टोनमेन्टका लडाकुहरूको चेक नै। हे आख्यानकार, तिमी नभएको भए कसरी हुन्थ्यो दरबार हत्याकाण्ड, मेरो पेटको क्यान्सर र डायनाको दुर्घटना? तिमी छौ र त छन् यी सबै कुराहरू। उहिले एकपल्ट मनमा आएको थियो, यो बालक हराएको सूचना भन्ने किताब छापिएपछि मरे पनि हुन्छ मैले। योभन्दा ठुलो अरू के काम गर्न सकुला र म? अलिक पछि फेरि मनमा आएको थियो, आधा बाटो किताब छापिएपछि मेरो बाँच्ने के काम छ र अब? अनि सोचिरहेछु, पाण्डुलिपि छापिएपछि अब मेरो यात्रा समाप्त भयो। किन लाग्छ घरिघरि मान्छेलाई मर्न मन, तर किन सक्दैन मर्न? मर्न मन लाग्ने साथ मर्ने भए यो संसारमा मान्छेको सङ्ख्या गैँडाको जति पनि हुन्थेन होला। प्रत्येक मान्छेले हरेक दिन कुनै न कुनै क्षण मृत्युलाई सोचिरहन्छ। बाँच्नका लागि मात्र भए पनि ऊ मृत्युलाई सोच्दछ। घरिघरि मर्न मन लाग्ने म कति जतनले चलाकीपूर्वक र सतर्क हुँदै बाटो काटिरहन्छु सिंहदरबार अघिको व्यस्त जेब्रा क्रसमा। बिस्तारै चपाएर निल्छु खानेकुरा। गाडी पुरै नरोकिएसम्म ओर्लिन्न भिडभित्रबाट। म भिडमा जान्न, जुलुसमा पस्दिनँ, एक्लै खोलो तर्दिनँ। मैले कहिल्यै मुसाको दुलोमा हात हालिनँ, नाङ्गो बिजुलीको तार समातिनँ। मैले आफ्नै हातले घरमा आगो लगाएँ, तर त्यसलाई निभाउन भित्र पसिनँ।
सीताजीको लासमा आगो झोसिसकेपछि एकपल्ट मनमा झुलुक्क आयो, अब के काम छ र मैले बाँच्न पनि। अनि यसो टाउको घुमाएर हेरेँ, अलिक पर बगरमा छोरी प्रतिमा रोइरहेकी थिए, दुवै हातले मुख छोपेर। छोराहरू झोक्राइरहेका थिए एकअर्काका हात समातेर। आकाशमा घाम लागेकै थियो, हावामा अक्सिजन बगेकै थियो, पानी उभिएको थिएन, राजमार्गमा गाडी कुदिरहेकै थिए, सब थोक यथावत थिए, तर ती अब केही पनि थिएनन् सीताजीलाई। उहाँको निम्ति प्रलय भइसकेको थियो, सब शून्य। अनि सोचेँ, प्रतिमाको पढाइ पुरा हुनुपर्छ, छोराहरूले जागिर खानुपर्छ र यिनीहरूको बिहे हुनुपर्छ। माइली बहिनी चन्द्रलाई डायबिटिज भएको छ, त्यसले परहेजमा बस्नुपर्छ। लेख्दै गरेको गेस्टापो उपन्यास सक्नै बाँकी छ। कति नयाँ साथीहरू आयो होलान् फेसबुकमा, तिनलाई एड गर्नुपर्छ। सीताजीको नाममा रहेका कैयौँ कुराहरूको नामसारी गर्नुपर्छ। धेरै किताबहरू छन् पढ्नुपर्ने। लीला लेखन सम्बन्धी पुस्तक छाप्नै बाँकी छ। सञ्जीवले लेखिरहेको हाँसको कथा कस्तो हुने हो त्यो पढ्नै बाँकी छ। थुप्रै पाठकहरू छन् जो मलाई भेट्न चाहन्छन्, भेट्नै बाँकी छ। सीताजीले किनिदिएको पठानी कुर्ता लगाउनै पाएको छैन। किराले खाएका दुईटा बङ्गारा फुकाल्नु पर्नेछ। उठाउन बाँकी केही सापटीहरू छन्, तिर्नै बाँकी छ अरूलाई पनि। म छु र त छन् यी सबै कुराहरू, म हिँड्ने बाटोहरू, मेरा सोच र दृष्टिकोणहरू। मर्न मन लाग्ने यो मन नै नमरेपछि कसरी मर्न सकिन्छ यसरी? र म बाँचिरहेको छु आफैले नगरी नहुने धेरै कामहरू गर्न, धेरै नयाँ सोचहरू सोच्न र सभ्यतालाई परसम्म पुर्याउन। मेरो कारणले मात्र भए पनि समय बग्न बाध्य हुनेछ। म बाँचिरहे, समयलाई बग्न दिनुपर्छ, बाँचेर, बाँचिरहेर।